को यो छालमा, मनको गहिरो तालमा, पुरानो छाया भेटियो, आँखामा बिम्ब मेटियो, कथा अझै बाँकी छ, कथा अझै बाँकी छ।
हो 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 ला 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 ही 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 हो हो हो। म कस्ती देखिन्छु तिमीसँग भेट भयो।
तिमीले भनेको ठाउँमा आइसके, तिमी खै त आएको?
हस् हस्, म आइरहेको छु नि।
हो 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 ला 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 ही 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 हो हो हो। म कस्ती देखिन्छु तिमीसँग भेट भयो। कति माया लाग्दो मान।
यो जमानामा नमस्ते गर्छन् त, आउन त बस। तिमीले मसँग भेट्न खोज्यौ, मलाई एकदम धेरै खुसी लाग्यो।
हो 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 ला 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 ही ही।
को दाइले मेरो बहिनीलाई घुमाउँछ डुलाउँछ, त्यो कुरा त गाउँ समाजलाई सबैलाई थाहा छ। यो ठाकुरको छोरीले मलाई माया गरे जस्तो गर्छ, के जिन्दगीभर गर्छ होला त? के जिन्दगीभर माया गर्ले त?
के सोचेको?
होइन, त्यस्तो केही पनि होइन।
तिमी मसँग भेटेर खुसी छैनौ जस्तो लाग्यो मलाई त।
त्यस्तो होइन, म एकदमै खुसी छु। मैले बोलाउँदा तपाईँ आउनुभयो, समय पनि दिनुभयो, मलाई एकदमै खुसी लाग्यो।
मलाई तपाईँ भन्नु पर्दैन, तिमी भन न।
कुरा त ठिकै हो, मेरो घर परिवारहरूले हजुरहरूको परिवारहरूलाई सबैलाई सम्मान गर्नुहुन्छ, म कसरी तिमी भनौँ?
ए चल्छ, तिमी भन।
आमाले घर छिटो आयो भन्थिन्, बा पनि घरमा छैनन्, गाउँतिर गएको होलान्। घर थोरै काम छ, म जानुपर्छ होला। अब मैले भेट्न बोलाउँदा हजुर आउनुभयो, खुसी लाग्यो।
ए तिमी त छोरा मान्छे हौ, तिमीलाई के टेन्सन, तिम्रो बहिनी छ नि त घरमा।
बहिनीले घर छाडेको पनि 3-4 दिन भइसक्यो।
आदल बदल समयको चक्र घुम्छ, कर्मको कथा बुन्छ। आजको तिम्रो कर्म भोलिको प्रतिफल।
अस्ति अदलाको बदला भनेको त भेटायो छ दाइले। गोलबिरे कामीको छोरा लाटो होला भनेको त बाठो रहेछ यार। अब यसको भिडियो खिचेर गोरा ठाकुरलाई देखाइदिन्छु, बल्ल थाहा पाउँछ।
हा हा हो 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 हु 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 हो हो, ला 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 अदलाको बदला। हु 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 हो हो ला ला ला। हा हा हो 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 हु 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 हो हो, ला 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 अदलाको बदला। हु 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 हो हो ला ला ला। हो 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 ला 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 ही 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 हो हो हो। म कस्ती देखिन्छु तिमीसँग भेट भयो।
अब तपाईँले मलाई तिमी भन भन्नुभएको छ, तपाईँ भनौँ कि तिमी भनौँ?
तिमी भन न तिमी।
तिमी र म भेटेको कुरा यो कसैलाई थाहा नहोस् नि।
सुन, हामी भेटेको कुरामा तिमी डराउनु पर्दैन, किनकि तिमीलाई भन्दा खतरा मलाई हुन सक्छ।
त्यस्तो नभन न, तिमीलाई खतरामा पार्नको लागि मैले भेट्न बोलाएको होइन नि।
ठिक छ, धेरै कुरा नसोच, दाइको फोन आएको छ, म घर जानुपर्छ, तिमी पनि घर जाऊ। ल ल, तिमी पनि घर जाऊ, म पनि जान्छु, आफ्नो ख्याल राख है।
हो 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 ला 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 ही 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 हो हो हो। म कस्ती देखिन्छु तिमीसँग भेट भयो। कति माया लाग्दो मान्छे हो, कति माया।
राणा अङ्कल।
हजुर।
तपाईँ मेरो घरको नजिक बस्नुभएको छ, हामी सँगसँगै छौँ, धेरै खुसी लाग्छ। अब एउटा कुरा के छ भन्दाखेरि हेर्नु, जातीय विभेद सम्बन्धीमा हामीलाई दलित भनेर हेला गर्छन्। यिनी सबै कुराहरू सम्झिँदा त पासो लगाएर मर्ने जस्तो लाग्छ।
मर्न हुन्न, माथिबाट तारिक आएपछि सबैलाई जानुपर्छ एक दिन त।
अहिले यस्तो कलिलो उमेरमा त्यो आत्महत्या गर्न हुन्न, केही पिर मान्नु पर्दैन तपाईँले। तेरो चाहिँ एउटा छोरो छ, एउटा छोरी छन्। छोरो चाहिँ जवान भइसक्यो, छोरी पनि भोलि बिहान हुर्किँदैछ। उनीहरूले भने जस्तो भोलि बिहान चाहिँ अब केही गर्लान्। पुरानो त्यो सोच्नु भएन, गाउँघरकाले भने भन्दैमा त्यसको पछि लागेर आत्महत्या गर्न खोज्नु ठिक होइन। माथिबाट तारिक आइपुगेपछि त भोलि बिहान सबैलाई जानुपर्छ के र।
राणा अङ्कल, ठाकुर साहबको कुरा गर्दा गर्दै हेर्नु त झ्याप्पै हामीले गरेका कुरा केही नभन्नु होला है।
हजुर, ल ल ल,
ठाकुर साहब नमस्कार।
नमस्कार हजुर, नमस्कार नमस्कार। ठाकुर साहब, अहिले चाहिँ सहरतिर बसेर गाउँतिर चाहिँ यसो मन लाग्दैन के हो?
अब बजारतिर पनि त्यत्रो घर घरेली छ, गाउँतिर पनि यत्रो जग्गा जमिन छ। अब यता बालीबोट जग्गातिर जग्गा सग्गा लगाएको भए पनि यसो केही हेरफेर गर्न आम बेला बखतमा भन्ने हुन्थ्यो, त्यो पनि छैन। उतैतिर अब नोकरी पनि उतै छ, घर पनि उतै छ, त्यही भएर त्यो कारणले गर्दाखेरि पनि गाउँतिर खासै आउने टाइम चाहिँ मिल्दैन, त्यही कहिलेकाहीँ मात्रै हो।
ठाकुर साहब आउँदै गर्नुहोला, आफू जन्मे हुर्केको ठाउँ, पुरानो ठाउँ, तपाईँहरू जस्तो मान्छे यहाँ नआउँदा यो गाउँ चाहिँ शून्य हुन्छ, आउनुहोला।
राणा अङ्कल राम्रो कुरा भन्नुभयो।
हजुर,
अब उहाँहरू पैसावाला मान्छे पर्नुभयो, बजार पनि ठुल्ठुला बिल्डिङ छन्, गाउँ पनि बिघाको बिघा जग्गा छ, यता चटक्कै माया मार्न गइजानुभयो, कहिले कसो आउनुहुन्छ। अब हामी बिना पैसावाला गाउँ छोड्न सक्दैनौँ, होइन अङ्कल?
अब तिमीहरूले यति धेरै कुराहरू पनि सोच्नु परेन, ठिकै छ, बेला बखतमा आउँदै गरौँला नि। आज पनि यसो शनिबार परेको थियो, छुट्टीले गर्दाखेरि यता आइयो, अघिपछि खासै फुर्सद पनि हुँदैन। अनि गोलबिरे त यसो हाम्रो घरतिर आउने काम गरेछ है। ल ल हुन्छ, मलाई अलिकति हतार छ, पछि भेट गर्दै गरौँला, म चाहिँ गएँ अहिले है।
ल ल ठाकुर साहब, ल आउँदै गर्नुहोला।
समय मिलाएर म आइहाल्छु। हुन्छ, हवस् ठाकुर साहब, हवस् हवस्।
हवस् त ठाकुर साहब, ठाकुर साहब।
अलि छिटो छिटो छिटो।
गोरे बाबु,
हजुर ड्याडी।
विपसा कहाँ छ? पानी ल्याउने भन् त त्यसलाई।
खै त्यो त तलतिर गाउँतिर घुम्न गएकोले घरमा पनि छैन।
नआएको पनि 10 मिनट जति भयो, भेट्दिनँ देखेन, त्यही भएर सोधेको। पानी ल्याएर आऊ नि त फेरि तैँले अब।
लिनु ड्याडी।
ल्याइस् बाबु? प्यास त लास्टै लागेको थियो। अरू भन् के के गर्छौ त तिमीहरू आजभोलि? म पनि धेरै दिन भयो घरतिर थिएन, बाहिर कामले केही काम विशेषले बाहिर अडिएको थिएँ। हेर बाबु, गाउँघरतिर यी दलितहरू छन्, सुकुम्बासीहरू धेरै छन् होइन, यिनीहरूका छोराछोरीसँग लाग्ने, बिग्रिने काम नगर्ने, कोही भोलि बिहान कोही कुनै त दलितको छोरीहरूसँग फस्लास् नि फेरि, त्यो काम चाहिँ नगरेस्। तँलाई त म ठुलो धनाढ्य छोरीको बिहा गरिदिन्छु, तेरो बाउलाई कमजोर नसोचेस् तेरो ड्याडीलाई, किनकि म तेरोलाई तिम्रो छोराछोरीको लागि जति पनि पैसा खनाउन तयार छु। यो गाउँमा ठाकुर भनेपछि मेरो कति इज्जत मान सम्मान छ भन्ने कुरा तिमीलाई थाहा होला।
हजुरको छोरा हो नि त म, हजुरले भनेको हिसाबले चलिरहेको छु।
स्याबास छोरा, यस्तै गर्नुपर्छ, गर्छ छोराले, ठाकुरको छोरा हो नि त। ल बाबु, अब म पनि एकछिन आराम गर्छु, मलाई 2 बजीतिर उठाइदियोस् बाबु है, मलाई एकजनासँग भेट्नुपर्ने छ, सानो काम छ मिटिङको। 2 बजे उठाइदियोस्, म एकछिन आराम गर्छु है।
हस् ड्याडी।
समयको यो छालमा, मनको
गोरे ठाकुर, गोरे ठाकुर, तपाईँले मेरो विश्वास कति मान्नुहुन्छ?
अस्ति नै रक्सी खान आएस् भनेर त आयो होला, मान्दैन तेरो विश्वासमा। जा, के काम परेर यति छिटो छिटो दौड्दै आइस्?
कसैले गर्न नसक्ने काम गर्छु मैले, बुझ्नुभयो? सबैभन्दा ठुलो विश्वास हो, तर तपाईँले मेरो विश्वास मान्नुहुन्छ?
विश्वास मान्ने जस्तो कुरा गरे पो हुन्छ, हावामा बोलिदिन्छस्, के विश्वास मान्नु तेरो?
जे छ यो मोबाइलमा छ। तपाईँले अस्ति आफ्नो प्रमाण लुकाउन खोज्नुभयो नि, अस्ति नै तपाईँले भनेको कुरा कसैलाई नभन्ने भन्नुभएको थियो नि, मैले कसैलाई भनिनँ। त्यो माथिको गोरे ठाकुर छ नि, त्यसले तपाईँको बहिनीलाई डुलाएको डुलाइ छ, फोनमा कुरा गरेको गरेछ, सिधै अदालतको बदला। यो मोबाइलमा जे छ छ, तपाईँ आफै हेर्नुहोस्।
समयको यो छालमा, मनको गहिरो तालमा, पुरानो छाया भेटियो, आँखामा
सुन, हामी भेटेको कुरामा तिमी डराउनु पर्दैन, किनकि तिमीलाई भन्दा खतरा मलाई हुन सक्छ।
बिम्ब मेटियो।
ठाकुर साहब, कस्तो लाग्यो फिल्म?
चुप लाग, हानिदिन्छु अहिले। अहिले त तैँले मेरो बहिनीको भिडियो खिचेर ल्याइस्, पछि मेरो भिडियो पनि खिचेर अरू कसैलाई देखाउँछस् कि, त्यस्तो लाग्यो मलाई त।
ठाकुर साहब, त्यसो भए मैले ठुलो गल्ती गरेको छु। तपाईँको बहिनीलाई गोलबिरे कामीको छोरासँग तपाईँको बहिनीलाई ठुलो पञ्चेबाजा बजाइकन बिहा गरिदिनु होला।
कथा अझै बाँकी छ, कथा अझै,
मैले यो भिडियो खिच्नुको कारण किन तपाईँको बहिनी नबिग्रियोस् भनेर हो। यस्तो गोलबिरे कामीको छोरासँग बाँसघारीमा गएर बस्ने हो त? तपाईँको खानदान ठाकुर हो नि, अनि ठाकुरको इज्जत राख्नु परेन?
कथा।
हुन त गोलबिरे कामीको छोरीलाई गोरे ठाकुरले बिगारिसकेका छ। हुन त दाईको बानी राम्रो भए पो बहिनीको बानी राम्रो होला। हुन त मैले कुरा यताउता लगाइदिएको छु, म खलामा गए त बर्बाद छ।
आदल बदल समयको चक्र घुम्छ, कर्मको कथा बुन्छ। आजको तिम्रो कर्म भोलिको प्रतिफल बन्छ।
हुन त तैँले भनेको कुरा सब ठिक छ, मेरो बहिनीको भविष्यको लागि धेरै राम्रो कुरा गरेको छस् तैँले। अब यो भिडियो देखाउँछु बहिनीलाई, त्यो घर मात्रै त आउनु परोस्, थाहा पाउँछ त्यसले।
हा हा हो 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 हो।
किन हान्नुहुन्छ यसरी?
तेरो छोरीलाई नान्न पुज्ने, कति दिन भयो तेरो छोरी बाहिर गएको, कहाँ गई थिए केही थाहा थियो? आज कताबाट खोजेर ल्याइछ। तेरो छोरीको झापट मात्रै तेरो पनि बङ्गरा बजाइन्छ ठाउँ चाहिँ। छोरीलाई केही भन्यो जोइलाई पिर, छोरालाई केही भन्यो जोइलाई पिर। तेरा छोराछोरीलाई मजाले सुताइ सुताइ खुवा।
अथाला छन्, बुद्धि आयो भने आफै थाहा पाउँछन्।
अथाला छन् तेरा छोराछोरी, अथाला छन्, सानै छन्, बुद्धि पनि आएको छैन। दुनियाँदारीका केटाकेटीसँग फोनमा कुरा गर्ने बुद्धि आइजाने, घरको काम गर्ने बुद्धि आउँदैन। कहाँबाट त्यो नानी हाँ?
कथा बुन्छ। आजको तिम्रो कर्म भोलिको प्रतिफल बन्छ।
अबदेखि घर छोडेर जाने, कतै भागेर जाने, त्यो ठाकुरका छोरासँग फोन गर्ने, त्योसँग डुल्ने गरेको मात्र देख्नुपर्छ। त्यसलाई खुट्टा सुट्टा बाँधेर कोठाभित्र हुल्दिन्छु थमाउँछस्।
बा माफ गरिदेऊ। बा, अब म कहिले पनि घर छोडेर जाँदैन, कसैलाई फोन पनि गर्दैन।
अबदेखि यताउता गर्ने, घर छोडेर कहीँ गएको देख्ने नि मैले पनि लगाउँछु झापट।
आदल बदल समयको चक्र घुम्छ, कर्मको कथा बुन्छ। आजको तिम्रो कर्म भोलिको प्रतिफल बन्छ। अदलाको बदला, ओ अदलाको बदला।
4 दिन छोरी कता मरे, 2-3 दिन भयो फेरि छोरो कता मरेको छ। तिमीहरूले केही जिन्दगीको बारेमा सोच। दुःख पायो मान्छेमा बाले भनेको कुरा मान्नु पर्यो। 2-4 दिन डुलेर बा मलाई माफ गरिदेऊ भनेर हुन्छ? ठाकुरका छोरासँग के रहेछ तेरो सम्बन्धी? त्यसको घरमै गएर हेर्न तयार छु, जे पर्ला मलाई पर्ला।
आदल बदल समयको चक्र घुम्छ, कर्मको कथा बुन्छ। आजको तिम्रो कर्म भोलिको प्रतिफल बन्छ।
अदलाको बदला, ओ